ल फेरि पनि सम्पूर्णमा जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। आजको दिन हामी फेरि पनि आजको चङ्गाई सेवामा हामी उपस्थित भएका छौँ अनि परमेश्वरलाई महिमा भएको। सबैजना सन्चै आरामै हुनुहुन्छ?
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ है। अनि आजको वचनलाई हामी सुरु गर्दै गर्दाखेरि अनि केही कुराहरू आज हाम्रो जीवनमा परमेश्वरको उपस्थितिले ल्याउने फरक है, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिले फरक के ल्याउँछ त भन्ने कुरालाई हामी एकछिन चर्चा गर्नेछौँ। हुन्छ?
हुन्छ।
जसरी परमेश्वर हरेक उहाँको छोराछोरीसँग भेट्नुहुन्थ्यो अनि त्यसले चाहिँ फरक लिएर आउँथ्यो।
यस।
आमेन।
आमेन।
अनि जक्काइसँग प्रभु येशू भेट्नुभयो अनि त्यसले फरक चाहिँ के लिएर आयो भन्दाखेरि प्रभु येशूले उसको गल्ती देखाइदिनु पनि भएको थिएन, तर उसले आफ्नो गल्ती आफै देख्यो। आमेन। अनि त्यो चाहिँ फरक हो।
आमेन।
अनि जसरी सामरी स्त्री है, पानी भर्न गएको स्त्री, गाग्री लिएर गएको स्त्री प्रभुको छुवाएपछि, प्रभुसँगको भेटपछि चाहिँ के फरक आयो भन्दाखेरि उता गाग्री छोडेर पानी भर्न गएको मान्छे गाग्री छोडेर ए सुन है सामरियाका मान्छे हो, दिदीबहिनीहरू हो, हेर के उहाँ नै प्रभु येशू होइन असल बोल्दै भनेर प्रभु येशूको चर्चा दिन थाल्यो। अनि भन्न खोजेको कुरा, जब तपाईँ हाम्रो जीवनमा प्रभु येशूको भेट हुन्छ त्यसले चाहिँ मान्छेले देखिने रूपमा परिवर्तन लिएर आउँछ। आमेन।
आमेन।
मैले भनेको बुझ्नुभयो?
हजुर बुझ्यो।
विषय बुझ्यो भने चाहिँ बुझ्नु सजिलो हुन्छ। के भन्दाखेरि परमेश्वरको उपस्थितिले चाहिँ मान्छेले देख्ने गरी परिवर्तन लिएर आउँछ। आमेन।
आमेन।
अनि धेरैजना सेवकहरू हुनुहुन्छ, जस्तै उदाहरणको लागि बोनी तामाङ, उहाँको जीवन आफैले गवाइदिनुहुन्छ, म पहिले यस्तो थिएँ तर यस्तो भएँ, अहिले यस्तो छ। त्यो चाहिँ के हो भन्दा देखिने रूपमा परमेश्वरको उपस्थितिले ल्याएको फरक। आमेन।
आमेन।
अनि तपाईँ हाम्रो जीवनमा हेर्ने हो भने पनि जब हामी एउटा प्रार्थना गर्छौँ, वर्सिप गर्छौँ, वचन पढ्छौँ भनेपछि गर्दै गर्दा हामीलाई कसैले कराउनु पनि पर्दैन, कति ठाउँमा आफैले आफूलाई सुधार गरिरहेको हामी पाउँछौँ। हो, त्यो चाहिँ केले भन्ने गर्दा परमेश्वरको उपस्थितिले।
हो।
आमेन।
आमेन।
अनि त्यसै गरी परमेश्वर चाहनुहुन्छ जसरी प्रभु येशू र जक्काइसको सङ्गति भयो भनेको एक ठाउँमा बसेर उहाँ भेलामा बोल्नुभयो, प्रभु येशू र जक्काइस आम्ने सामने हुँदै गर्दा परिवर्तन देखा भयो भनेपछि अहिले हाम्रो जीवनमा पनि हामी प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, उपवास बस्छौँ। यो चाहिँ के भन्दै गर्दा प्रभुसँगको भेट। बुझ्नुभयो? जसरी जक्काइसँग प्रभु येशू भेट्नुभयो त्यसै गरी हामी पनि जक्काइसलाई भेट्न गाह्रो भएर भिडलाई पन्छाएर गए जस्तो हामी पनि धेरै समयहरू निकालेर हामी बिरामी हुँदा हुँदै पनि हामी विभिन्न कुरा गरेर हामी के गर्छौँ, प्रभु येशूलाई भेट्नको निम्ति जान्छौँ भिडहरूलाई पन्छाएर। आमेन।
आमेन।
अनि त्यो भनेको चाहिँ हामी प्रार्थना, बाइबल, उपवास यी कुराहरू गर्दै गर्दा चाहिँ हामी प्रभुको उपस्थिति नजिक गइरहेको हुन्छौँ। आमेन।
आमेन।
अनि मैले बुझाउन खोजेको कुरा, जसरी हामीले प्रभु येशूको समयमा बाइबलमा हेऱ्यौँ भने प्रभु येशूको भेटघाटले जीवन परिवर्तन भयो, उहाँहरूको जीवन परिवर्तन भएको हामीले पनि अहिलेसम्म हामी चर्चा गर्छौँ। त्यसै गरी हामी जब प्रभुको उपस्थितिमा जान्छौँ भने हाम्रो जीवनमा परिवर्तन गर्ने निर्णय चाहिँ प्रभुले तपाईँ हाम्रो हातमा दिनुहुन्छ। आमेन।
आमेन।
जसरी जक्काइसँग प्रभु भेट गर्नुभयो अनि उहाँले भन्नुभयो, बस्नुभयो, अनि जक्काइसले निर्णय गरे, प्रभु येशू ममा भएको कुरा म दिन्छु, मेरो यो मैले अन्यायपूर्वक लिएको कुराहरू चाहिँ म दिन्छु भनेर उनले पश्चाताप गरे। त्यसै गरी जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ अनि परमेश्वरको निम्ति समय छुट्याउँछौँ, उपवास बस्छौँ भने चाहिँ एउटा कुरा हाम्रो जीवनमा प्रभुले निर्णय गर्नको निम्ति छोडिदिनुहुन्छ। त्यो चाहिँ प्रभुले गर्नुहुन्न, त्यो चाहिँ हामी आफैले गर्नुपर्छ। त्यो चाहिँ हामीले प्रभु ए मेरो हेबिट त यस्तो पो रहेछ त भनेर प्रभुको उपस्थितिमा जब हामी जान्छौँ त्यहाँ चाहिँ हाम्रो कमजोरीहरू देखा पर्छ। अनि कमजोरी देखा परे तापनि त्यो कमजोरी चाहिँ तपाईँ हामी आफैले नै के गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ, पश्चाताप गर्नुपर्छ। आमेन।
आमेन।
अनि म एक दुईवटा पोइन्टहरू भन्छु। प्रभु येशूको छुवाई, बोलाइ र उपस्थितिले हाम्रो रोगहरू निको पार्न सक्नुहुन्छ। आमेन। जब तपाईँ हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको उपस्थितिलाई खोज्छौँ भने तपाईँ हाम्रो जीवनमा भएको स्वास्थ्यको कुराहरू पनि प्रभुले।
आमेन।
चङ्गाइदिनुहुन्छ।
आमेन।
आमेन। त्यही भएर त तपाईँ प्रार्थना गर्ने व्यक्ति हेर्नु त, तपाईँ कतिको बिरामी नभएको यसो सोच्नु त, तपाईँकै छिमेकी कति बिरामी हुन्छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति बिरामी नभएको कति भयो।
आमेन।
त्यो चाहिँ के हो? परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थितिले फरक ल्याउने कुरा।
आमेन।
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 अनि अर्को पोइन्ट, प्रार्थना गर्नु, बाइबल पढ्नु, उपवास बस्नु भनेको चाहिँ प्रभु येशूको छुवाई बोलाइ उपस्थितिको नजिक जानु। आमेन।
आमेन।
यो जति पनि हामी गर्छौँ नि, यो कुरा चाहिँ के हो भन्दै गर्दा प्रभु येशूलाई भेट्न गएको हो, प्रभु येशूलाई छुन गएको। जसरी त्यो 12 वर्षदेखिको रगत बग्ने स्त्रीले प्रभुलाई छुनको निम्ति गए, त्यसै गरी हामी पनि प्रभुको उपस्थितिमा हामी गएको। आमेन।
आमेन।
अनि परमेश्वरको इच्छा हो हामी दिनदिनै उहाँ जस्तै बन्नु। आमेन।
आमेन।
अनि परमेश्वरको इच्छा हो परमेश्वरलाई छुन जाँदै गर्दा के भयो? चङ्गाइ बग्यो। परमेश्वरलाई छुन जाँदै गर्दा उसको जीवनमा परिवर्तन भयो। अनि तपाईँ हाम्रो जीवनमा परमेश्वरको इच्छा यो हो, जब हामी दिनदिनै हिँड्दै गर्दा, दिनदिनै जाँदै गर्दा हाम्रो जीवनमा चाहिँ प्रभु जस्तै हुनु, प्रभुभन्दा ठुलो हुनु भनेको होइन, तर प्रभुको सेम बन्नु, एउटै उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस पृथ्वीमा रहेर त्यस्तै बन्नु। आमेन। अनि नुहा त्यस्तै थिए परमेश्वरको स्वभावमा।
आमेन।
संसारका मान्छेहरू पापमा भरेको थिए, तर नुहा चाहिँ धर्मी थिए। आमेन। अनि यो सिजनमा पनि परमेश्वरले तपाईँ हामीलाई नुहा जस्तै धर्मी व्यक्ति खोज्नुहुँदैछ।
आमेन। आमेन।
आमेन।
आमेन।
अनि अब केही कुराहरू हुन्छ हाम्रो जीवनमा, हेर्नुहोस् है, केही कुराहरू हुन्छ हामीलाई धेरैचोटि लाग्छ नि। अब म अर्को कुरामा अलिकति जोड्न चाहेँ। हामीलाई धेरैचोटि लाग्छ, हामीलाई कहिलेकाहीँ रिस उठ्छ, यो रिस चाहिँ कसलाई उठेको होला? मलाई उठेको हो त यो रिस? म भित्र भएर उठिरहेको छ, तर के म रिसाएको हो त यो? मलाई लोभ लाग्छ, के यो लोभ मलाई नै लागेको हो त? मलाई घरिघरि त्यत्तिकै केही पनि भनेको हुँदैन, त्यही पनि झडङ झडङ रिस उठ्छ, मलाई अल्छी लाग्छ, खराब वा अशुद्ध शब्दहरूमा हामी बोलिरहेको हुन्छौँ। तर प्रभुको चाहना हो जति हामी प्रभुको उपस्थितिमा जान्छौँ यी कुराहरूलाई जित्नु। आमेन।
आमेन।
अब रिसमाथि विजयको म एकछिन चर्चा गर्छु। तपाईँलाई के लाग्छ? तपाईँहरूलाई म प्रश्न सोधेँ, तपाईँलाई के लाग्छ, रिस तपाईँ नै रिसाएको हो त? ल सबैलाई प्रश्न यता दाइबाट, रिस भन्ने कुरा के तपाईँ हामीलाई रिस उठ्छ नि, त्यो रिस चाहिँ के हामीले रिसाएको हो त? हामी त परमेश्वरको स्वभावमा बनेको व्यक्ति हो भनेपछि के त्यो रिस हामी हो त? हो बहिनी, हो मम्मी, हो दिदी? मैले बुझाउन खोजेको कुरा एउटै हो, हामीलाई रिस उठ्छ नि, त्यो रिस हामीलाई उठेको होइन, हामीभित्र भएर अर्को स्पिरिट खेलिरहेको छ। हामीलाई लोभ लाग्छ नि, राम्रो राम्रो हाम्रो, नराम्रो जति तिम्रो, त्यो के हो? हामीभित्र भएर त्यो स्पिरिटले काम गरिरहेको छ। हामीलाई अल्छी स्वभाव लाग्छ नि, हामीलाई काम गर्न मन लाग्दैन नि, हामीलाई काम गर्न जाँगर लाग्दैन नि, त्यो पनि सबै कुरा हामी भित्र भएर काम गरिरहेको छ, तर हामी चाहिँ होइन। त्यो स्पिरिट हो। अनि प्रभु चाहनुहुन्छ यो स्पिरिटलाई जित अनि यसमाथि विजय हो, अनि तिम्रो जीवनबाट मेरो महिमा प्रकट हुन्छ। आमेन।
आमेन।
त्यही भएर प्रभुको उपस्थितिमा हामी जान्छौँ। हेर्नुहोस् है, जक्काइस प्रभुको उपस्थितिमा गए, उसले जीवनै परिवर्तन गरे। 12 वर्षदेखि रगत बग्ने स्त्री प्रभुको उपस्थितिमा गए, उसको रोग चङ्गाइ भयो। आमेन।
आमेन।
हामी विश्वासी भएको कति वर्ष भयो? तपाईँ हामी पछ्याएको पछ्याइ, प्रभुलाई छोएको छोइ, प्रभुलाई छोएको छोइ, हिँडेको हिँडे, प्रार्थना गरेको गरे, अन्य भाषामा बोलेको बोले, तर फरक चाहिँ यो ल्याउँछ, छुएपछि परिवर्तन भयो कि भएन तपाईँ हाम्रो जीवन? यो चाहिँ डरलाग्दो कुरा हो। हेर्नुहोस् है, प्रार्थना कति गर्यो भन्दा नि प्रार्थना गरेर के गर्यो? आमेन।
आमेन।
जक्काइसलाई प्रभु येशूले भेट्नुभयो भन्दा ठुलो कुरा पनि जक्काइसले प्रभु येशूलाई भेटेपछि के गरे, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। अनि मैले उत्साह दिन चाहेको प्रियजन हो, तपाईँ हामीभित्र भएर रिसले काम गर्छ, तर यो रिस चाहिँ हाम्रो होइन।
आमेन।
मान्छेले धेरै भन्छ नि शत्रु शत्रु शत्रु। तपाईँ हामीलाई लागेको शत्रु चाहिँ धेरैचोटि तपाईँलाई नराम्रो भन्ने मान्छे शत्रु लाग्छ, हो कि नहुनु त? तपाईँको विरोध गर्ने मान्छे शत्रु, यसले मलाई नराम्रो भन्यो, यो मेरो शत्रु। अनि प्रार्थना पनि गरिहाल्छ, प्रभु मेरो शत्रुहरूको सामुन्ने तपाईँलाई यो गर्नु।
दिन्छ। आमेन। अनि तपाईँलाई बाधा दिने, तपाईँको निम्ति नराम्रो भन्ने मान्छे भन्दा धेरै तपाईँ हामीमा भएको स्वभावले तपाईँ र मलाई बाधा दिन्छ। हेर्नुहोस् है, तपाईँ हामीभित्र भएको जुन स्वभाव छ, जुन स्वभावलाई हामीले त्याग्नुपर्ने त्यो स्वभावलाई हामीले त्यागेनौँ, जुन कुरालाई हामीले छोड्नुपर्ने त्यो कुरालाई हामीले छोडेनौँ, जुन कुरालाई परमेश्वरको उपस्थितिमा गएर काट्नुपर्ने त्यो कुरालाई हामीले काटेनौँ भने हाम्रो जीवनमा भने जस्तो जीवन हुँदैन, ज्योतिको जीवन हुँदैन, अनि चर्को जीवन हुन्छ। अनि त्यस्तो हुँदै गर्दा मेरो सामु मान्छे आउनै मन गर्दैन, मसँग बोल्नै मन गर्दैन, किनकि मसँग त्यो स्वभाव नै छैन। तर प्रभुको चाहना हो तपाईँ हामी सबैको लागि शत्रु चिन भन्ने चाहिँ परमेश्वरको चाहना हो। मैले बुझाउन खोजेको तपाईँको निम्ति नराम्रो भन्ने मात्र तपाईँको शत्रु नभएर तपाईँसँग प्रभुबाट जसले अलग बनाउँछ त्यो चाहिँ तपाईँको शत्रु हो। आमेन।
आमेन।
अनि शत्रुमाथिको पहिलो शत्रुको म नाम भनिदिउँ। शत्रुको नाम सुन्न चाहनुहुन्छ?
सुन्छौँ।
ल, खोइ कोही बोल्नु न। शत्रुको नाम सुन्न चाहने?
चाहने।
ल अब चिन्नुहोस् आजदेखि शत्रु को रहेछ मेरो। मेरो बारेमा नराम्रो भन्ने त शत्रु होइन रहेछ, किनकि त्यो शत्रुलाई त प्रभुले क्षमा दे भन्नुभएको छ। भनेपछि प्रभुले कुन शत्रुको कुरा गर्नुभएको त भन्दै गर्दा एउटा शत्रुको म नाम भनिदिन्छु। आज थाहा पाउनु है शत्रु को रहेछ। तपाईँको जीवनलाई प्रभुबाट अलग बनाउने तपाईँको छिमेकी भन्दा अर्को शत्रु को रहेछ भन्दै गर्दा पहिलो शत्रुको नाम हो रिस। रिस भन्नु त रिस चाहिँ तपाईँ हाम्रो शत्रु।
रिस।
हेर्नुहोस् है, रिस यस्तो हुन्छ हामीलाई यसो नाकमा छोएको मात्र हुन्छ, गोमन शर्मा जस्तै फु डसिहाल्छ। हामीलाई लाग्छ मै रिसाएको होला हौ, मै रिसाएको लाग्छ। तर तपाईँलाई भनिदिउँ, तपाईँ हामी भित्र भएर रिसको आत्मा, अशुद्ध आत्मा भएर काम गरिरहेको हुन्छ नि मान्छेले थाहा पाउँदैन, थाहा पाउँदैन यो कुरा। शत्रुलाई चिनेको भए पो। अनि शत्रु चाहिँ रिसको आत्मा हो एउटा, जसले चाहिँ सबैभन्दा धेरै तपाईँ हाम्रो जीवनमा बस्छ, भित्र बसेर तपाईँ हाम्रो सम्बन्धलाई बिगारिदिन्छ, तपाईँ हाम्रो छिमेकीसँग सम्बन्ध बिगारिदिन्छ, श्रीमानसँगको सम्बन्ध बिगार्छ, श्रीमतीसँगको सम्बन्ध बिगार्छ, आमा बाउसँगको सम्बन्ध बिगार्छ। अनि मान्छेले शत्रुले हेर्छ बाहिर बाहिर, यो छिमेकी पो मेरो शत्रु होला, यो मेरो श्रीमानको शत्रु होला, यसले पो मेरो शत्रु होला। तर म तपाईँलाई भनिदिउँ, तपाईँ र मेरो पहिलो शत्रुको नाम हो रिस। हेर्नुहोस्, रिस तपाईँ हाम्रो शत्रु हो। अब मैले यो भन्नु खोजेको कुरा म चाहिँ रिसाउँदिनँ भनेको होइन, सबैबाट रिसको स्पिरिटले काम गर्न सक्छ, तर परमेश्वरले तपाईँ हामीलाई एउटा उपाय राखिदिनु भएको छ, रिसमाथि विजय। आमेन।
आमेन।
रिसमाथि विजयको जीवन।
यस।
अब बाइबलले के भन्छ? हितोपदेश 12:16 छट्टै एकजनाले पढ्नुहोस्। हितोपदेश 12:16।
मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लेछ।
आमेन, आमेन।
आमेन। आमेन।
ल, यहाँ के भन्दो रहेछ भन्दै गर्दाखेरि 16, मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लान्छ। आमेन। ल, अब हामी एउटा प्रश्न सोध्नु, तपाईँ हामी मूर्ख कि विवेकी?
विवेकी।
मूर्ख कि विवेकी? खोइ त बोल्नुहुन्न त हौ।
विवेकी।
मूर्ख कि विवेकी हामी?
विवेकी।
मान्छे भए पो बोल्ने थिएँ, यति बोलेको सुन्नुहोस्।
आमेन। ल, तपाईँ नै बोल्नुभएको थिएन, त्यही भएर तपाईँले गर्नु। ल, हामी विवेकी। हेर्नुहोस् है, अब विवेकीले चाहिँ के गर्नु पर्दो रहेछ त हेर्नु है। विवेकीले चाहिँ हेर्नु, अब आफैले आफूलाई चिन्ने, म मूर्खमा पर्दो रहेछु कि विवेकीमा पर्दो रहेछु भनेर चाहिँ कसरी तपाईँ हामीले आफूलाई छुट्याउने भन्दा, मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ। हेर्नुहोस्, आजसम्म हामी मूर्ख भएको छौँ भने पनि केही छैन, प्रभुले हामीलाई विवेकी नै बनाउन चाहनुभएको छ। आमेन। तर तपाईँ हामी विवेकीतिर झट्टै छौँ।
आमेन।
अब म भनिदिउँ मूर्खको चिन्ह भनिदिउँ, रिसाइहाल्ने, ब्राङ ब्रुङ ब्राङ ब्रुङ है, भित्ता हान्ने, के गर्ने, झर्किने, रिसाउने, झिँगा नाकमा बस्नु हुँदैन, पुरै बम जस्तै पड्किहाल्ने, यो चाहिँ मूर्खको चिन्ह हो। तर विवेकीले चाहिँ के गर्छ भन्दै, रिस हुँदै गर्दा पनि प्रभु मेरो गल्ती छैन, मलाई थाहा छ मेरो गल्ती त छैन, तर पनि मैले गल्ती सधैँछु, तपाईँलाई धन्यवाद। यो चाहिँ कसले गर्छ अरे?
विवेकीले।
विवेकीले। अनि प्रभुको चाहना हो, प्रभुको छोराछोरी चाहिँ सबैजना विवेकी हो। आमेन। प्रभुको रगत लागेको छ नि त तपाईँको जीवनमा, तपाईँको जीवनमा प्रभुको स्वभाव छ, तपाईँ प्रभुको छोराछोरी हो, तपाईँ हामी विवेकी हो।
Amen.
आमेन। अनि परमेश्वरको चाहना हो विवेकी छोराछोरीको स्वभाव विवेकी परमेश्वरको जस्तो होस्।
Amen.
आमेन।
Amen.
किनकि परमेश्वरले तपाईँ हामीलाई विवेकी बनाउनु भएको छ।
Amen.
मैले भन्न खोजेको, मैले चिनाउन खोजेको, तपाईँ हाम्रो शत्रु, तपाईँ हाम्रो शत्रु कहिलेकाहीँ रिस बनेर पनि तपाईँ हाम्रो जीवनमा काम गर्छ है। त्यही भएर हामीले आफूले आफूलाई चेक गरौँ कि यो शत्रुमाथि हामी विजय भयो भने हाम्रो जीवनमा ठुलो ढोका खुल्नेवाला छ। आमेन, आमेन।
Amen. Amen.
ल, अब एउटा पद हितोपदेश 29:11।
मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। आमेन।
आमेन। हेर्नुहोस् है, मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफैलाई अधीनमा राख्छ। आमेन। तपाईँ र हामीले आफैलाई अधीनमा राख्नु चाहिँ हामी बुद्धिमानको चिन्ह हो। आमेन। तपाईँ हामी बुद्धिमान हौँ, तपाईँ हामीलाई परमेश्वरले बुद्धिमान बनाउनु भएको छ।
आमेन।
त्यही भएको कारणले कहिलेकाहीँ हामीलाई रिस उठे पनि हामीले निल्नुपर्छ।
आमेन।
हेर्नुहोस् है, कहिलेकाहीँ रिस भित्रबाट आउँछ, फुत्त निक्लेर आउँछ, तर परमेश्वरको चाहना हो तपाईँ हामीले चाहिँ त्यो रिसलाई निली पठाउनु। आमेन।
आमेन।
कुनै कुनै कुरा त्यस्तो हुन्छ, बोल्नु मन लाग्छ, गल्ती नै हुँदैन। हेर्नुहोस्, कतिचोटि चेक गर्नुहोस्, तपाईँको जीवनमा तपाईँले गल्ती नै गर्नुभएको हुँदैन, तपाईँले राम्रै भनेको हुन्छ, तर पनि मान्छेले बुझ्दैन। अनि त्यति बेला भन्दैन हौ, तेरो पनि गल्ती छैन त हौ, त चाहिँ के कम हौ, हेर त बढी छ, ज्यान छ, तैँले नि भन्नु पर्यो भने सक्छस् त हौ। तर बाइबलले भन्छ बुद्धिमान व्यक्ति चाहिँ नि आफूलाई नै के गर्छ अरे, अधीनमा राख्छ। आमेन।
आमेन।
अनि परमेश्वरको उपस्थितिमा हामी जति प्रार्थना गर्छौँ, जति बाइबल पढ्छौँ, त्यति हामीले आफूलाई अधीनतामा राख्नु चाहिँ परमेश्वरको इच्छा। आमेन।
आमेन।
अनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दा सबैभन्दा धेरै चाहिँ यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। जस्तै प्रभुको उपस्थितिमा जाँदै गर्दा हामीले केही भेटीहरू लिएर जानु राम्रो। त्यो भेटी चाहिँ के भन्दै गर्दा, प्रभु म यो कुरा बलिदान गर्छु, प्रभु यो कुरा म तपाईँलाई दिन चाहन्छु, यो चाहिँ हाम्रो शत्रु हो। आज मैले तपाईँलाई प्रश्न बुझाउन खोजेको चाहिँ तपाईँ हाम्रो शत्रु चाहिँ नि मानिस भन्दा धेरै चाहिँ हाम्रो स्वभाव भइकन काम गर्छ। हेर्नुहोस् है, शत्रु मानिस होइन, तर मान्छेभित्रको स्वभाव चाहिँ शत्रु भएर काम गर्छ। आमेन।
आमेन।
मान्छेभित्र भएर काम गर्छ शत्रुले। हाम्रो मान्छे चाहिँ शत्रु होइन है, तपाईँको छिमेकी शत्रु होइन, तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको आमा कोही पनि शत्रु होइन। तर शत्रुले जहिले पनि मान्छेलाई प्रयोग गर्छ। परमेश्वरले पनि मानिस जातिलाई प्रयोग गर्नुहुन्छ, शत्रुले पनि मानिसलाई नै प्रयोग गर्छ। परमेश्वरको विरुद्धमा लानको निम्ति शत्रुले मानिसलाई प्रयोग गर्ने गर्छ। त्यही भएर आज हामीले चिनौँ हाम्रो शत्रु चाहिँ धेरैवटा शत्रुको लिडर मध्ये एउटा रिस पनि हाम्रो शत्रुको लिडर हो, जसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई बिगार्छ, जसले छिमेकीसँगको सम्बन्ध बिगार्छ, जसले नि राम्रो सम्बन्धलाई भत्काउँछ। हेर्नुहोस् है, अनि यो चाहिँ शत्रु हो। आजदेखि के तपाईँ हामी यो शत्रुको विरुद्धमा खडा हुने?
हुने।
खडा हुने?
हुने।
आमेन।
आमेन।
अनि यो शत्रुलाई जित्नको लागि चाहिँ एउटै उपाय छ। कहिलेकाहीँ तपाईँले गल्ती नगरी तपाईँले भनाइ खानु पर्ला, मुखभरि जवाब आउँछ, तर पनि नलुक्ने। आमेन। शत्रु हात छ अनि डराउँछ, अनि त्यो शत्रुले के भन्छ, हन यो सुजन त अस्तिसम्म त यस्तो रिसाउँछ त हौ, के भयो अहिले यो सुजनलाई, यो त आत्मिकी बलियो हुँदैछ, अब यसको जीवनमा म अझै रिस ल्याउँदिन्छु, यसले गल्ती नै नगरे पनि यसलाई म चोट पुर्याउँछु भनेर शत्रु बोल्छ।
आमेन। Yes.
तर सुजन के गर्नुहुन्छ थाहा छ? ए त जेसुकै गर न, म हल्लिँदिनँ, म नम्र हुन्छु, म परिपक्व हुन्छु भनेर जब एउटा सुजन परमेश्वरको छोरा उभिन थाल्छ, शैतान डराउन थाल्छ, शैतान काम्न थाल्छ, लक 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 लक, अस्तिसम्म यो सुजन यति रिसाउँथ्यो, अहिले त सुजन रिसाउँदैन, होइन के गर्नु भनेर अर्कोलाई, ए यहाँ हेर्न यो त रिसाउनै छोड्यो त अब के गरौँ भनेर चाहिँ शत्रुहरू झन् फौज बनेर आउँछ। फौज बनेर आउँदा पनि एक दिन इमान्दारी भएको कारण, रिसलाई अधीन राखेको कारण एक दिन यो छोराको अगाडि शत्रुहरू हार्छ। आमेन। अनि यो चाहिँ विजयको परमेश्वरको अधिकार गर्ने छोरामा उहाँ चाहिँ परिवर्तन हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
अनि यो माथि हामीले विजय पाउनुपर्छ। हेर्नुहोस्, हामीले विजय पाउनुपर्छ, हाम्रो शत्रु चिन्नुपर्छ। धेरैचोटि हामीले हाम्रो शत्रु नचिनेको कारण हाम्रो शत्रुलाई हामी मित्र बनाइरहेको हुन्छ।
मित्र हो, मानिस शत्रु चाहिँ हाम्रो मित्र हो, तर आत्मिक शत्रु छ जसले चाहिँ तपाईँलाई प्रभुको नजिक जानै दिँदैन, तपाईँलाई रिस उठाइदिएको उठाइदिएको गर्छ, तपाईँलाई राम्रै भन्दा पनि नराम्रो बुझ्ने बनाइदिन्छ। अनि यो शत्रु हामी चिन्दैनौँ, अनि मै रिसाएको होला भनेर रिसाएको रिसाइहाल्छ। तर म भनिदिउँ, तपाईँ भित्र भएर रिस उठे पनि रिस चाहिँ तपाईँ होइन, तपाईँ त परमेश्वरको नम्र छोरी हो, नम्र छोरा हो। आमेन।
आमेन।
रिसको स्पिरिटलाई आजदेखि डाँट्नु।
Yes.
यदि तपाईँलाई रिस उठ्दैछ भने त्यति बेला तपाईँले ए शैतान जा, म रिसाउँदिनँ, म परमेश्वरको छोरी हो, म परमेश्वरको छोरा हो, म परमेश्वरको प्रेम गरेको छोरा हो, म प्रेम परमेश्वरको प्रेम छोरा हो, प्रेम छोरी हो भनेर जब तपाईँले आफूलाई घोषणा गर्न थाल्नुहुन्छ, शत्रु हार्न थाल्छ।
आमेन।
हालेलुया। हालेलुया।
हालेलुया।
आजदेखि शत्रु चिनौँ। अब म अर्को शत्रुको नाम लिन्छु। के अर्को शत्रुको नाम लिन्छु? सुन्नुहुने?
सुन्ने।
सुन्नुहुने?
सुन्ने।
लोभ। हेर्नुहोस् है, यो पनि शत्रु हो। आज मैले तपाईँलाई चाबी दिँदैछु, शत्रु को को हो चिन्नु होला। तपाईँ हामीले जबसम्म शत्रु चिन्दैनौँ नि तबसम्म हाम्रो जीवनमा नि, हेर्नुहोस् है, फेरि यसको मतलब यो होइन, लोभ हाम्रो जीवनमा हुनुपर्छ, तर चाहिँदो भन्दा बढी हुनु चाहिँ त्यो चाहिँ डिमोनबाट आउँछ, त्यो चाहिँ शैतानको स्वभाव हो। हाम्रो परमेश्वर लोभी हुनुहुन्छ?
हुनुहुन्न।
हाम्रो परमेश्वर दानी परमेश्वर। परमेश्वरले प्रेम दिनुभयो, परमेश्वरले जीवन दिनुभयो, परमेश्वरले आफ्नो शरीरै दिनुभयो, परमेश्वरले चङ्गाइ दिनुभयो, परमेश्वरले काम दिनुभयो, परमेश्वरले छुटकारा दिनुभयो। हामी त्यही परमेश्वरको को हौँ?
छोराछोरी।
छोराछोरी हौँ। भनेपछि हामीले पनि दिनु पर्यो। त्यही भएर त हामी खाँचोमा परेकोलाई दिन्छौँ। किन? हामी दानी परमेश्वरका छोराछोरी हौँ। हामी कष्टमा परेकालाई सहायता गर्छौँ। हामी आँखा नदेख्ने दृष्टिविहीनहरूलाई हामी सल्लाह दिन्छौँ, सहायता गर्छौँ। किन? किनकि हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ, हाम्रो परमेश्वर दया हुनुहुन्छ, हाम्रो परमेश्वरको स्वभाव हामी भित्र भएको कारण हामीले लोभ पनि आजदेखि काटौँ। हेर्नुहोस्, मानिसभित्र लोभ चाहिँ हुन्छ, सबैमा हुन्छ, तर लोभलाई काट्नु चाहिँ ठुलो कुरा हो। आमेन।
आमेन।
धेरैचोटि हामी लोभी छैनौँ त भन्छौँ, तर लोभी भएर हामी धेरैचोटि हामी सानो सानो कुरा चाहिँ हामी दान गर्छौँ, तर ठुलो मूल्य चुकाउने कुरामा हामी सक्दैनौँ। यो चाहिँ लोभी स्वभाव हो अनि परमेश्वर यो कुरालाई मन पराउनुहुन्न। हितोपदेश 19:17 पढ्नु त एकचोटि, ए सरी 19:17।
गरिबप्रति दयालु हुनुले परमेश्वरलाई सापट दिनु हो र जसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ।
आमेन। गरिबप्रति दयालु हुनु, हामी चाहिँ परमेश्वरलाई दयालु हुनु, हामी दयालु हुनु भनेको चाहिँ परमेश्वरलाई दान के दिनु अरे? सापट दिनु। सापट चाहिँ फिर्ता हुन्छ कि हुँदैन? तपाईँले सापट कसैलाई, जस्तै उदाहरणको लागि हाम्रो मम्मीले आयुषा दिदीलाई 10,000 दिनुभएको छ भने त्यो फिर्ता हुन्छ कि हुँदैन? सापट हुन्छ। भनेपछि तपाईँले जब कसैलाई दान गर्नुहुन्छ, परमेश्वरको सेवकलाई आदर गर्नुहुन्छ, कष्टमा परेकोलाई सहायता गर्नुहुन्छ, अब यसको मतलब लोभी चाहिँ यस धनको मात्र हुँदैन है। मान्छे सल्लाह दिन पनि लोभ गर्छ, सही बाटो देखाउन नि लोभ गर्छ। त्यही भएर कष्टमा परेकोलाई राम्रो सल्लाह दिँदैन, त्यो चाहिँ लोभी हो। उसले राम्रो सल्लाह दिन जान्दैन, खालि नराम्रो सल्लाह मात्र दिन्छ। तिमी सक्दैनौ, गर्दैनौ, हुँदैन, यो पनि लोभी स्वभाव हो। तर हाम्रो परमेश्वरले हामीलाई चाहे जेसुकै होस्, चाहे धन होस्, चाहे राम्रो सल्लाह होस्, चाहे कराउनु पर्ने ठाउँमा असल कुरामा कराउनु पर्ने सल्लाहको पनि हामीले दिनुपर्छ। तपाईँले एउटा मान्छेलाई सल्लाह दिएर उठाउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई कष्ट परेको बेला तपाईँलाई उठाउनुहुन्छ। आमेन। तपाईँले एउटा मान्छेलाई सुसमाचार सुनाउनुहुन्छ लोभ नगरी, तपाईँको समयको सदुपयोग गरेर तपाईँले एउटा मान्छेलाई सुसमाचार सुनाउनुहुन्छ नि, त्यो मान्छे तपाईँको प्रभुको नजिक जान्छ जब तपाईँलाई कष्ट पर्छ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
अनि तपाईँ हाम्रो दोस्रो शत्रु लोभ, जसले चाहिँ तपाईँ हामीलाई परमेश्वरको उपस्थितिमा जान दिँदैन। थोरै दिएन हौ भेटी, 5 रुपियाँ दिएन, 10 रुपियाँ दिएन, हेर्दा तेरो यो छ त्यो छ, तर नि परमेश्वर चाहनुहुन्छ मेरो छोराछोरीले लोभ नगरेको होस्, मेरो छोराछोरीले लोभी नहोस्, दान दिन लोभी नहोस्, परमेश्वरको उपस्थितिमा दिनको लागि लोभी नहोस् भन्ने प्रभुको चाहना हो।
आमेन।
आमेन। आफ्नो मण्डलीमा अभर परेकोलाई मुठी खोल्नलाई सक्ने हृदय भएको होस् भन्ने चाहिँ परमेश्वरको चाहना हो।
आमेन।
किनकि दान दिनु चाहिँ नि परमेश्वरलाई के दिनु हो? सापट। आमेन। अनि यो शत्रु हो जसले चाहिँ हामीलाई दान दिनै उयो गर्दैन।
आमेन।
परमेश्वरले सापट नदिएन, सापट नदे भनेर हाम्रो दिमागमा बोल्छ। तर आजदेखि हामी विजय हुनुपर्छ। हामी हृदय खोल्ने, सल्लाह दिने, बुद्धिको कुरा दिने, वचनको आर्थिक कुरा दिने, अनि सबै कुरा जे को आवश्यक छ त्यो कुरा हामीले दिनुपर्छ। आमेन।
आमेन।
जब हामी दिन थाल्छौँ अनि शत्रु हार्न थाल्छ। आमेन।
आमेन।
अब 3 नम्बर शत्रु अल्छी स्वभाव, अनि यो माथि हामी विजय हुनुपर्छ। आमेन।
आमेन।
हितोपदेश 20:4 पढ्नु त।
अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन।
आमेन। अल्छे चाहिँ कस्तो हुन्छ अरे? बेलामा जोत्दैन अरे। अल्छेले चाहिँ बेलामा काम गर्दैन अरे। अब मैले जोड्न खोजेको चाहिँ हामी शारीरिक त काम गर्छौँ, घरको काम गर्छौँ, बाहिरको काम आफ्नो आफ्नो जिम्मेवारी उठाउँछौँ, राम्रो हामीले गर्नुपर्छ। तर आत्मिकी अल्छे हुँदैन। हामी आत्मिकी काम, हामीले प्रभुको निम्ति समय दिनको निम्ति, हामी फर्स्ट सबैभन्दा सुरुमा उठेर प्रभुलाई आदर गर्नको निम्ति, वचन पढ्नको निम्ति, प्रभुसँग पश्चाताप गर्नको निम्ति, परमेश्वरको वचन सुन्नको निम्ति, हामी परमेश्वरको निम्ति हामी परमेश्वरको राज्यमा काम गर्नुपर्छ। हामी दुईटा अल्छेको कुरा गरेको, हामी अहिले यस्तो हुन्छौँ, हामी जाँगरिलो हुन्छौँ, तर त्यो जाँगरिलो कहिले हामीलाई प्रभुबाट टाढा लैजान्छ। हामी काम गरेको गरे गरेको गरे गर्छौँ, तर प्रभुको लागि हामी समय नै छुटाउँदैनौँ। तर मैले आज भन्न खोजेको अल्छे चाहिँ हामी त्यस्तो अल्छे नहौँ जुन अल्छेले हामीलाई प्रभुबाट टाढा लाग्छ। यो कस्तो अल्छे भन्दै गर्दा हामी फिल्म हेरेर, युट्युब हेरेर, होइन, सिरियल हेरेर, बाइबल नपढेर, त्यो चाहिँ अल्छे स्वभाव हो। अनि यो स्वभावलाई काटेको प्रभु चाहनुहुन्छ। आमेन। तपाईँ हामी चाहिँ जाँगरिलो हुनुपर्छ।
आमेन।
तपाईँ हामी चाहिँ प्रार्थनामा समय बिताउने, फास्टिङ बस्ने जाँगरिलो। फास्टिङ नबस्नु, अल्छे हुनु, मासु खाएको खाइ, जङ्क फुड खाएको खाइ, यो चाहिँ के हो? अल्छे हो। यो चाहिँ अल्छे स्वभाव हो। हेर्नुहोस् है। तर प्रभु चाहनुहुन्छ हामी जाँगरिलो। जाँगरिलो चाहिँ कस्तो? तपाईँ बिहान उठेर प्रार्थना गर्नुहुन्छ, प्रभुको निम्ति समय छुटाउनुहुन्छ, तपाईँ सिरियलहरू हेर्नुहुन्न, तपाईँ जे गर्नुहुन्छ प्रभुको महिमाको निम्ति गर्नुहुन्छ। यो स्वभाव चाहिँ जाँगरिलो स्वभाव हो। आमेन।
आमेन।
अनि तपाईँले यो जाँगरिलो हुँदै हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले के हुन्छ? फसल तयारी हुन्छ। आमेन। जब तपाईँ जाँगरिलो हुनुहुन्छ तपाईँको फसल तयारी हुन्छ।
आमेन।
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 अनि यो स्वभावलाई नै हामीले जित्नुपर्छ। हेर्नुहोस् है, मैले तिनवटा भनिसकेँ। एउटा रिस, जो हामी दिनदिनै जानुपर्छ। हेर्नुहोस् है, रिस झडङ्ग उठ्छ, तर प्रभुको इच्छा हुन्छ कि ओहो यो छोरा यत्तिका चाहिँ यति नम्र भइदिए कस्तो हुन्थ्यो होला, म जस्तै स्वभावमा हुन्थ्यो होला भन्ने प्रभुको इच्छा हुन्छ। तर हामी झडङ्ग रिसाइ पठाउँछौँ, चट्याङ हाने जस्तै हामी रिसाइ पठाउँछौँ। अनि त्यति बेला प्रभुको हृदय दुख्छ क्या, मेरो स्वभावको छोरी, मेरो स्वभावको छोरा अहिले रिसाइरहेको छ। हेर्नुहोस् है, प्रभुको हृदय दुख्छ, किनकि हामी जस्तै आमा बाउले भनेको नमान्दै गर्दा आमा बाउको हृदय दुख्छ कि दुख्दैन? दुख्छ। परमेश्वर पनि हाम्रो बुवा हुनुहुन्छ। परमेश्वरले जे भनेको त्यो कुरा नगर्दै गर्दा परमेश्वर पनि हृदय दुख्छ। भनेपछि परमेश्वरलाई मन नपर्ने कुरा हामी गर्दै नगर्दा, आमा बाउलाई चुरोट खाएर छोरा बिग्रेर हिँडेको मनपर्छ?
पर्दैन।
त्यस्तै परमेश्वरलाई पनि परमेश्वरको इच्छा पुरा नगरेको, परमेश्वरलाई मन नपर्ने कुरा गरेको, परमेश्वरलाई रिसै मन पर्दैन तर हामी बारम्बार रिसाउँछौँ भने यो चाहिँ परमेश्वरको इच्छा होइन। प्रियजन, तपाईँ हाम्रो जीवनमा चाहे हामी जति सुकै प्रार्थना गरौँ, जेसुकै गरौँ, यो चाहिँ परमेश्वरको विरुद्धमा, तपाईँलाई परमेश्वरको नजिकको छोरी नहोस्, तपाईँ हृदयको छोरा नहोस् भनेर शैतानले जहिले पनि तपाईँलाई यो कुरामा अल्झाइरहेको हुन्छ। तर तपाईँ हामी ज्ञानी र बुद्धिमानी छोराछोरी हौँ जसले चाहिँ शत्रुलाई चिन्छ। आमेन।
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 हामी यो शत्रुलाई आजदेखि के गर्छौँ? किल्चिन्छौँ।
आमेन।
आमेन। आजदेखि तपाईँको जीवनमा झडङ्ग रिस उठ्यो भने ए शैतान आइपुगिस् त, आइपुगिस्, ए हेरे म चुप्प लाग्छु, म प्रेम गर्छु। आमेन।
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 के आजदेखि गर्नुहुन्छ?
गर्ने।
तपाईँलाई शत्रुले भन्छ भेटी थोरै हालौ, 5 रुपियाँ मात्र हालौ। होइन प्रभु, आज म 500 हाल्छु। के तपाईँ गर्नुहुन्छ?
गर्ने।
अनि शैतान डराउन थाल्छ, अपुइ यो छोरी के भएको, अस्तिसम्म 10 रुपियाँ भेटी हाल्छ, त 1000 रुपियाँ हाल्छु भन्छ त, के भएको यो छोरी, यो छोरा के भएको, अस्तिसम्म त अल्छी भएर प्रार्थनै गर्दिनँ भन्थ्यो, आजदेखि त प्रार्थना गर्छु भन्छ, के भएको यो छोरा छोरी भनेर त्यसलाई लप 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 हुन थाल्छ। तर प्रभु वाह मेरो छोरा, वाह मेरो छोरी विजय भयो, एउटा शत्रुलाई किल्च्यो भनेर प्रभु चाहिँ रमाउनुहुन्छ। आमेन।
आमेन।
अनि शत्रु चाहिँ डराउन थाल्छ। त्यसपछि मात्र तपाईँले प्रार्थना गर्दै गर्दा दुष्ट आत्माहरू निक्लिन थाल्छ, किनकि तपाईँले तपाईँको शरीरबाट दुष्ट आत्मालाई निकाल्नुभयो नि त।
Yes.
हामी धेरैचोटि चाहिँ हाम्रै शरीरमा बोकेर हिँड्छौँ अनि निकालिहिँड्छौँ, तर त्यो चाहिँ निक्लिँदैन। जब तपाईँ हामी परमेश्वरको स्वभावमा हामी बढ्न थाल्छौँ, तपाईँले ए जा, एउटा सेवक हुनुहुन्छ है फेसबुकमा मैले कति गर्नुहुन्छ, त्यो सेवकको नाम लिएर यो सेवकलाई बोलाइदिउँ भनेर भन्यो भने नाइ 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 पर्दैन भन्छ अरे क्या शैतानले, पर्दैन पर्दैन म निक्लेर भन्छ अरे क्या। जब तपाईँ हामी परमेश्वरको स्वभावमा हुन्छौँ नि, शत्रुलाई अधिकार गर्दै गर्दा त्यो जान्छ। आमेन। किनकि हामी परमेश्वरको स्वभावमा बन्यौँ भनेपछि मैले भन्न खोजेको तपाईँ हामी दिनदिनै परमेश्वरको स्वभावमा बनिँदै जानुपर्छ।
आमेन।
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 अब म एउटा अन्तिम शत्रुको विषयमा छलफल गर्छु, हुन्छ?
हुन्छ।
मैले आज धेरै समय नलिनु पर्यो भनेर छिटो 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 लगिरहेको छु है। यो धेरै लामो छ तर मैले सर्टकटमा लगेको। अर्को शत्रु हेर्नुहोस् है, सबैभन्दा डेन्जर शत्रु यो चाहिँ मान्छेले थाहा पाउँदैन यो मेरो शत्रु होइन, आफ्नै नजिकको साथी आफ्नो परिवारलाई भन्दा नजिक पारेर राख्छ यो शत्रु। त्यो शत्रुको नाम सुन्न चाहनुहुन्छ?
सुन्ने चाहन्छौँ,
चाहनुहुन्छ त्यो शत्रु को होला? हेर्नुहोस्, त्यो शत्रु खतरा छ, तर त्यो शत्रुलाई हामी के गर्छौँ?
किल्चिन्छौँ।
किल्चिन्छौँ। आमेन।
आमेन।
त्यो शत्रुको नाम हो खराब बोली वा अशुद्ध शब्द। यसमाथि हामी विजय पाउँछौँ भन्नु त
यसमाथि हामी विजय पाउँछौँ।
पाउँछौँ। यस यस, खराब बोली।
आमेन।
खराब बोली चाहिँ कस्तो हुन्छ थाहा छ? म त बिरामी छु, म निको हुँदिनँ होला हौ, म त यत्तिकै चिप्लिन्छु होला, म त यो सक्दिनँ होला, म त ज्ञानी हुनै सक्दिनँ होला, म त नम्र हुनै सक्दिनँ होला। त्यो मान्छेले कहिले राम्रो बोल्दैन। हेर्नुहोस् है, बोल्न पनि चरखरिएको बोल्छ, प्रेमै बिना बोल्छ, प्याचुको चियोले घोचे जस्तै घोच्छ। तर परमेश्वरको छोराछोरीमा चाहिँ यो स्वभाव के हुँदैन? सुहाउँदैन। तपाईँले कोट पेन्ट लाउँदै गर्दाखेरि त्यहाँ चाहिँ रफ पेन्ट लगायो भने सुहाउँछ?
सुहाउँदैन,
माथि कोट सर्ट टाइट, तल चाहिँ रफ पेन्ट सुहाउँछ?
सुहाउँदैन,
सुहाउँदैन। भनेपछि तपाईँ हामी परमेश्वरको छोराछोरी, परमेश्वर त नि यति नम्र हुनुहुन्थ्यो भने हामी त्यो नम्रता हुनुपर्ने चाहिँ हामी के हो? त्यो चाहिँ माथि पनि कोट पेन्ट, तल पनि सुट बुट लगाएको होइन क्या। होइन भने चाहिँ छोराछोरी चाहिँ हामी परमेश्वरको स्वभाव चाहिँ हामी कसको गर्छौँ? शत्रुको। अनि त्यस्तो हुँदै गर्दा त्यो चाहिँ के भयो भन्दाखेरि यता माथि चाहिँ टाई कोट सुट लगाएको अनि यता चाहिँ रफ पेन्ट हुन्छ नि, यस्तो त्यो टक्क काटेको पेन्ट। कल्पना गर्नु त, कोट सुटमा त्यस्तो पेन्ट लगायो भने कस्तो हुन्छ कल्पना गर्नु त। अनि हो राम्रो
राम्रो देखिँदैन, मान्छेले बौला भन्छ, पागल भन्छ,
हो। त्यस्तै अब छोरी मान्छेले पनि टक्क साडी लाउनु अरे अनि जिनिसको पेन्ट लाउनु अरे, मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यस्तै गरी हामी परमेश्वरका छोराछोरी हौँ भनेपछि हाम्रो मिल्नु पर्यो।
यस।
आमेन।
आमेन।
हाम्रो सुट बुट मिल्नु पर्यो। अनि त्यसपछि शत्रु डराउँछ, अनि हेर्नेले पनि भन्छ वाह यो भाइ त कति ह्यान्डसम, हातमा घडी टक्क लगाएको छ, कपाल दारी मिलाएको छ, सर्ट पेन्ट लगाएको छ, वाह यो छोरी त कति राम्रो कपाल कोरेको छ।
यस।
आमेन। हामीले पनि हाम्रो आत्मिकी जिब्रो सफा गर्नु पर्यो।
आमेन।
हामीले शारीरिक दाँत सफा गरे जस्तै आत्मिकी जिब्रो सफा गर्नु पर्यो, आत्मिकी कान सफा गर्नु पर्यो, अनि हाम्रो जीवनमा दिनदिनै हामीले परिवर्तन गर्नु पर्यो। आमेन।
आमेन।
पहिलो पत्रुस 3:10 पढ्नुहोस् त।
किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्।
आमेन। आमेन।
आमेन।
हेर्नुहोस् है, असल दिन देख्न चाहनुहुन्छ भने मात्र तपाईँ यदि परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभएको होस्, मेरो जिब्रोबाट मैले बोल्दै गर्दा मानिसहरू निको भएको होस्, मैले प्रार्थना गर्दै गर्दा शक्तिशाली काम भएको होस्, मेरो जीवनबाट अचम्मको काम भएको होस्, मलाई मान्छेले आदर गरेको होस्, मसँग धेरै परिवारहरू सम्बन्धहरू जोडिएको होस्, मलाई विश्वासीले माया गरेको होस्, मलाई परिवारले छिमेकीले प्रेम गरेको होस्, म धेरै सम्बन्ध बनाउन चाहन्छु भन्नुहुन्छ भने एउटै कुरा गर्नु, तपाईँको जिब्रोलाई लगाम लाउनु। आमेन। तपाईँ असल दिन देख्न चाहनुहुन्छ भने तपाईँको जिब्रोलाई लगाम लाउनु।
आमेन।
तपाईँको जिब्रोलाई लगाम लाउँदै गर्दा, तपाईँले प्रार्थना गर्दै गर्दा त्यहाँ प्रभावकारी हुन्छ, शक्तिशाली हुन्छ। तपाईँले बिरामीको लागि प्रार्थना गर्दै गर्दा बिरामीहरू निको हुन्छ। त्यति बेला तपाईँले तपाईँको जिब्रोलाई र मैले मेरो जिब्रोलाई लगाम लगाएँ भने, आमेन, जिब्रोलाई लगाम लाउनु पर्छ हरेक परमेश्वरको छोराछोरी।
आमेन।
त्यही भएर प्रभु येशूलाई कलवरी क्रुसमा लगे, झापड हाने, हेर्नुहोस् है, कुटे पिटे, बोल्दैनस् भनेर कराए, कुटे, तर नि प्रभु येशू चुपो लागेर बस्नु है। मलाई कोर्रा हाने, हेर्ने प्रभु येशूको विषयमा पढौँ यहाँ मत्तीको पुस्तक 27:27 अध्यायमा जानु त।
27 अध्यायको 27बाट, तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहूदाका राजा, यहुदीहरूका राजा, प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँले उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराइदिए। उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। हेर्नुहोस् है 34मा, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य तिनीहरूलाई पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेर चिट्ठा हालेर उहाँको वस्त्र आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ उहाँलाई पित्त मिसाएको विष खुवाउन दिए, खुवाइदिए, उहाँको कपडा खोलिदिए, उहाँको गिल्ला गरे। तर पनि तपाईँलाई थाहा छ प्रभु येशू बोल्नु नै भएन, चुप लागेर बस्नु। के प्रभु येशूको जिब्रो थिएन बोल्ने?
थियो।
के प्रभु येशू बोल्न नसक्ने हो र? के हाम्रो प्रभु येशूलाई प्रश्नको उत्तर दिन आउँदैन थियो र? के हाम्रो प्रभु येशूलाई उहाँले स्वर्गदूतहरूलाई बोलाउन नसक्ने हो र?
आउनु।
होइन। सबै कुराको बल भएको प्रभु येशूले पनि के गर्नुभयो? उहाँले आफूलाई चुप पार्नु। हेर्नुहोस् प्रियजन, तपाईँ हाम्रो जीवनमा भलाइ देख्न चाहने हो भने हेर्नुहोस् है, प्रेम पाओस् भन्ने इच्छा छ, मान्छेले मलाई माया गरोस्, यसको मतलब हामीले मान्छेको माया खोजेको होइन, तर प्रभुले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। आमेन।
Amen.
मान्छेले हामीलाई माया गरे पनि नगरे पनि हाम्रो जिब्रोलाई हामीले कन्ट्रोल गर्नु। तपाईँलाई श्राप दिनेलाई, तपाईँलाई नराम्रो बोल्नेलाई पनि तपाईँले राम्रो भन्न सक्नु पर्यो। यो चाहिँ प्रभुको इच्छा हो। आमेन। तपाईँलाई मान्छेले जेसुकै भन्नुहोस् न, तपाईँको बेहोरा छैनै भन्नुहोस् न, तपाईँले त्यसलाई प्रेम गर्नु पर्यो।
Amen.
आमेन। अनि यो चाहिँ तपाईँ यस्तो गर्दै गर्दै चाहिँ तपाईँ प्रभुको स्वभाव बन्दै हुनुहुन्छ।
Amen. Yes.
आमेन। उहाँ प्रभु येशूलाई कोर्राले हाने।
Amen.
प्रभु येशूले केही भन्नुभयो?
होइन।
अब तपाईँ भन्नु होला प्रभु येशू त महान हुनुहुन्थ्यो, हामी त मान्छे हो, संसारमा छौँ, पाप भइहाल्छ। हो, पाप हुन्छ, तर हामी माथिल्लो जीवन जिउन सक्छौँ। आमेन।
Amen.
स्तिफनसलाई ढुङ्गा हाने, तर उसले भन्दैछ प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्। आमेन।
Amen.
आज यो स्वभाव प्रभुले चाहनुहुन्छ, प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, प्रभु यिनीहरूलाई क्षमा दिनुहोस् भन्ने हृदय लगाम लागेको जिब्रो प्रभुले खोज्दै हुनुहुन्छ है।
Yes.
प्रभुले शक्तिशाली प्रार्थना गर्ने मात्र होइन, नम्र हृदय भएको छोराछोरी पनि खोज्दै हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
प्रभुले भयङ्कर वचन पढ्न जान्ने, वचन बोल्न जान्ने वक्ता जस्तो मात्र होइन, हृदय दान दिन सक्ने, प्रभुको लागि मुठी खोल्न सक्ने, अनि रिसमाथि कन्ट्रोल भएको, मान्छेले नराम्रो भन्दै गर्दा पनि असलसँगले बस्ने हृदय भएका छोराछोरी प्रभुले खोज्दै हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
त्यही भएर प्रियजन, आज तपाईँलाई कसैले गनेको छैन होला, तपाईँलाई कसैले वास्ता गरेको छैन होला, तपाईँलाई कसैले तपाईँलाई काम नलाग्ने नै भनेको होला, तर तपाईँले एउटा कुरा गर्न नछोड्नुहोस्। आज यो तपाईँलाई चाबी हेर्नुहोस्, तपाईँलाई मान्छेले जेसुकै भन्नुहोस्, रिसमाथि विजय। आजदेखि उठ्नुहोस्, तपाईँको शत्रुलाई चिन्नुहोस्। तपाईँको शत्रु चाहिँ यी कुरा हो। हेर्नुहोस्, यो कुरा छ कि छैन तपाईँको जीवनमा। यदि हामीले हाम्रो जीवनमा गल्ती नै देखेनौँ भने यो डरलाग्दो कुरा धेरैजना मान्छेको स्वभाव हुन्छ। मैले त्यस्तो मान्छे पनि देखेको छु जसले चाहिँ जिन्दगीमा कहिले सरी नै भन्न सक्दैन, मैले गल्ती गरेँ भन्नै सक्दैन। यो चाहिँ डरलाग्दो, यो डरलाग्दो। यदि हामीले नि ठिक छ, मान्छेको अगाडि तपाईँले गल्ती गर्नुभएको छैन होला, तर परमेश्वरको अगाडि त हामी गल्ती गर्छौँ। जब जो मान्छेले एउटा परमेश्वरको अगाडि गल्ती देख्छ नि, त्यो मान्छेको जीवनमा सुधार हुन्छ। आमेन। तपाईँ हामीले हाम्रो जीवनमा सुधारलाई कहिले पनि भुल्नु हुँदैन।
Amen.
तपाईँ हाम्रो जीवन 80 वर्ष 90 वर्ष लामो बाँचिएला, तर यो यात्रामा हामीले आफ्नो दिनदिनै नै सुधार, धेरै सुध्रिनु पर्दैन। हामीले दिनदिनै नै अलिअलि गर्दै गऱ्यो भने एक दिन हामी प्रभु येशूको स्वभावमा परिवर्तन हुन्छौँ। आमेन।
Amen.
एक दिन हामी राज्य गर्ने छोराछोरी हुन्छौँ। एक दिन हामी परमेश्वरको महिमालाई बोकेर हिँड्ने छोराछोरी हुन्छौँ।
Amen.
एक दिन हामी परमेश्वरको उपस्थिति बोकेर कैदीहरूलाई, बन्धनमा परेकालाई हामी छुटकारा दिने छोराछोरी हुन्छौँ।
Yes.
तर त्यसको लागि चाहिँ हामीले यो कुरा चाहिँ विजय गरेकै हुनुपर्छ।
Amen.
यदि तपाईँ परमेश्वरसँग राज्य गर्न चाहन्छु, यदि परमेश्वरको हृदयको छोराछोरी बन्न चाहन्छु भने यो कुरालाई जबसम्म तपाईँ र मैले जित्न सक्दैनौँ नि, तबसम्म हामी सक्दैनौँ। रिसमाथि विजय हुनैपर्छ, लोभमाथि विजय हुनैपर्छ, अल्छी स्वभावमाथि हामी विजय हुनैपर्छ। इभन म पनि विजय हुनैपर्छ। खराब बोलीमाथि म विजय हुनैपर्छ। अशुद्ध, अरूलाई श्राप्ने, अरूलाई ढाँट्ने, अरूलाई कराउने यो स्वभावबाट जबसम्म म छुटकारा हुन्न नि तबसम्म म प्रभुबाट टाढा भइरहेको हुन्छु। कतिचोटि भनेपछि यी स्वभावहरूलाई तपाईँ हामीले विचार गरौँ, निहालौँ, ताकि यी कुराहरूबाट हामी आत्मिक उन्नति हुन सकौँ। आमेन। हामी परमेश्वरले मन पराएका छोराछोरी हुन सकौँ, परमेश्वरलाई खुसी पार्ने जीवन जिउन सकौँ। तपाईँ भन्न चाहनुहुन्छ परमेश्वरलाई खुसी पार्न के गर्नुपर्छ भन्नुहुन्छ भने म भन्छु तपाईँलाई, यो कुरा गर्नुहोस्, नम्र हुनुहोस्। तपाईँको गल्ती नभए पनि तपाईँ नम्र हुनुहोस्, गल्ती भए पनि तपाईँ नम्र हुनुहोस्। तपाईँको जीवनमा प्रभुले भलाइ गर्नुहुन्छ। आमेन। तपाईँलाई मान्छेले बुझ्दैन तर पनि प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। आमेन।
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 तपाईँको जीवनमा भलाइ आउँछ। तपाईँको जीवनमा नि संसारले पनि नि मान्छे चाहिँ कस्तो मन पराउँछ भन्दाखेरि नि बरु लाटो मान्छेलाई मन पराउँछ, तर धेरै बोल्ने मान्छेलाई कहिले पनि मन पर्दैन। हेर्नुहोस् है, बरु तपाईँ हामी लाटो भइदिउँ, बरु चुप लाग्दिउँ, गल्तीदेखि पनि प्रार्थना गरिदिउँ, त्यस्तो व्यक्तिलाई मन पर्छ मान्छे। मान्छेले मन पराओस् नमन पराओस् मतलब भएन, तर परमेश्वरले यस्तो छोराछोरी खोज्दै हुनुहुन्छ। आमेन।
आमेन।
अबको पुस्तामा परमेश्वरले खोजेका चाहिँ छोराछोरी यो मान्छे शत्रुसँग युद्ध लड्ने होइन, एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा फेसबुकबाट अर्को फेसबुकमा युद्ध गर्ने, फाइट गर्ने, एउटाले अर्कोको विरोध गर्ने होइन। परमेश्वरले खोजेको पुस्ता चाहिँ आफूभित्र भएर काम गर्ने, शत्रुमाथि विजय हुने छोराछोरी प्रभुले खोज्दै हुनुहुन्छ।
आमेन। हालेलुया।
शत्रु टाढा छैन, शत्रु नजिक छ। मान्छेले भन्छ नि शत्रु चाहिँ घरमै हुन्छ है भन्छ, तर म तपाईँलाई भन्दै शत्रु तपाईँ भित्रै हुन्छ, शत्रु म भित्रै हुन्छ। त्यो शत्रुलाई हामीले विजय गर्नुपर्छ। आमेन। मान्छे हाम्रो शत्रु होइन, तर मान्छे भित्र भएर काम गर्ने चाहिँ हाम्रो शत्रु हो। अनि त्यो शत्रुलाई तपाईँले किर्चिनै पर्छ।
आमेन।
ल भन्नुहोस् त, म किर्चिन्छु भन्नुहोस् त,
म किर्चिन्छु,
म जित्छु।
म विजय हुन्छु, म परमेश्वरले प्रेम गरेको छोराछोरी हुन्छु।
म विजय हुन्छु।
म परमेश्वरको प्रेम गर्ने छोराछोरी हुन्छु। आमेन।
अनि यो कुरा हामीले हेर्नुपर्छ प्रियजन, हामीले चेक गरौँ, यो वचनलाई पक्रेर राख्नुहोस्। हेर्नुहोस्, शैतान यति बाटो छ, तपाईँलाई घर पुग्दा नपुग्दा यो वचन बिर्साइदिन्छ। तपाईँले घरमा रिसाउनु हुँदैन भन्ने वचन चर्चमा सुनेर जानुहुन्छ, तपाईँलाई घरमा पुग्दा रिस उठ्छ। म गनगन गर्दिनँ भन्ने वचन सुनेर जानुहुन्छ, घरमा पुग्दा तपाईँलाई गनगन गर्न मन लाग्छ। त्यो चाहिँ के हो भन्ने गर्दा शत्रुले तपाईँको वचन चोरिसक्नु अघि। शत्रु चोर हो, शत्रुले चोर्छ, शत्रुले लुट्छ, शत्रुले ढाँट्छ, अनि एक दिन हामीलाई नि एक्लो बनाइदिन्छ। तर प्रियजन, तपाईँ हामीले हेरौँ, तपाईँले अहिले पाएको वचनलाई जोगाएर राख्नुहोस् घरसम्म, अर्को मङ्गलबारसम्म। प्रभु म रिसाउँदिनँ, प्रभु म यो गर्दिनँ, प्रभु म यो गर्दिनँ। जब तपाईँले यो कुराहरू भन्न थाल्नुहुन्छ त्यति बेला परमेश्वर खुसी हुनुहुन्छ। आमेन, आमेन हुन्छ।
आमेन। आमेन।
अनि मैले अघि नै एउटा प्रमाण दिएँ, अब म अन्तिममा बोल्दिनँ। मैले अघि नै एउटा प्रमाण दिएँ, प्रभु येशूलाई छुने व्यक्ति जहिले पनि परिवर्तन हुन्छ।
आमेन।
आमेन। प्रार्थना गर्ने व्यक्ति परिवर्तन हुन्छ। परमेश्वरको आवाज सुन्ने व्यक्ति, वचन पढ्ने मान्छेको जीवन परिवर्तन हुनुपर्छ। जक्कैसको जीवन परिवर्तन भयो कि भएन?
भयो।
बिरामीको अन्धारका आँखा देखेर परिवर्तन भयो कि भएन?
भयो।
तर हाम्रो बिग्रेको चाहिँ कहाँ हो भने हामी बिहान प्रभुसँग बोल्छौँ, प्रभु बोल्छौँ, तर हाम्रो जीवनमा परिवर्तन चाहिँ हामी गर्दैनौँ। यो चाहिँ डरलाग्दो कुरो। यो कुराले हामीलाई भड्खालामा लान्छ, खाल्टोमा पुऱ्याउँछ। यसले हामीलाई अनन्त जीवनमा पुग्नको निम्ति चाहिँ हामीले आफैले आफूले निहाल्नुपर्छ। न मैले कसैलाई जज गर्ने, न मैले कसैलाई भन्ने, यो होइन, यो मैले भनेको होइन, यो त परमेश्वरको वचनले भनेको कुरा हो।
आमेन।
यो कुरा गर्यो भने प्रभु येशूको हृदयको छोराछोरी हामी हुन्छौँ। आमेन।
आमेन।
ल, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। यो समय आजको वचनलाई रिसिभ गर्नुहोस्। तपाईँले आज तपाईँको हृदयमा प्रभुले ढकढकाउँदै हुनुहुन्छ यो वचनद्वारा। यी स्वभावहरूलाई हामी मारौँ। यति बेला तपाईँको जीवनमा एक्टिभ भएर काम गरेको छ भने आज के दिनुहोस् त तपाईँको शत्रु हो, यो तपाईँ हाम्रो शत्रु हो। यसको विरुद्धमा हामी